बनाउँदै आउँछु भनेर।
ए।
हेलो।
हाई।
के भनिदिनु मेरो भ्लगमा?
ए, लाज लाग्छ, के भनौँ?
आज यहाँको एक्सपिरियन्स कस्तो भयो?
म भर्खरै आएको के एक्सन हो।
एक्सन 6। म चाहिँ यसो भ्लग बनाउँदै आएको आज।
खाना खानुभयो?
के हजुर, के अरे तपाईँलाई त्यो होलीमा भेट्नु भएको थियो नि, त्यो के अरे को हजुरआमा रे नाम?
अरे कहना क्या चाहते हो?
गफाडी हजुरआमा नागोया साकेलामा आउनु भएन त, भेटेको थिएँ कि मैले।
आउनुभएको थियो दिदी मेरो।
तपाईँ आउनु?
म त्यो बेलामा जापानमा थिएँ कि थिएन?
तपाईँ नेपाल भर्खर गएर आउनुभयो?
भर्खर गएर आएको थिएँ होला कि, त्यो भएर थाहा पाएन। अर्को वर्ष जान्छु, नाचौँला।
एकदम भेटेर खुसी लाग्यो।
हजुर।
हस्।
नाम के अरे हजुरको?
मेरो जीवन।
ए, जीवन, जीवन भ्लग छ क्या? के छ? हिजो भन्नुभएको थियो।
हिजो।
सुत्नुभयो? म त धेरै सुत्नै पाइनँ।
म सुतेँ।
घुमेर आउनु है त।
यस्तै र्यान्डम क्वेसनहरू सोध्नु। हेलो।
नियममा नसोध्नु है।
मलाई पनि आउँदैन।
बाप को भेज, तेरे बस की बात नहीं।
आज फेस्टिभल कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको।
एकदम रमाइलो, हामी त 3 दिनै भयो आएको।
कति भयो जापान आउनुभएको?
जापान आएको म 2.5 वर्ष।
म पनि 2.5 वर्ष।
जापानिज केटा कि नेपाली केटा?
नेपाली केटा।
माया गर्ने हुनु पर्यो, बुझ्नु हुनु पर्यो, जो भए पनि, मतलब जहाँको भए पनि हुन्छ।
अहिले सिङ्गल हो?
एकदम सिङ्गल, एकदम सिङ्गल।
सिङ्गल नै हो, सिङ्गल।
एकदम सिङ्गल।
तपाईँहरूको इन्स्टाग्राम दिनु, म हालिदिन्छु, कसैले तपाईँलाई।
नै, त्यस्तो गर्नु पर्दैन।
पर्दैन?
नै, नै।
ओके।
फेसबुकमा चाहिँ।
फेसबुकको आइडी हालिदिनु।
नै, पर्दैन, म त दिँदिनँ।
किन? नेपाल फर्किन मन छ कि छैन? यहीँ बस्न मन छ कि नेपाल फर्किन?
नेपाल त मलाई एकदम फर्किन मन छ, तर नेपाल गएर पनि के गर्ने भन्ने छ।
फर्किन मन छ कि छैन?
फर्किन मन छ, गएर फ्यामिली भेटेर फेरि आउन मन छ।
धेरै जसो मान्छेहरू त यहीँ बस्न खोज्छ क्या, होइन?
हजुर, मलाई चाहिँ त्यस्तो यहीँ बसौँ भन्ने चाहिँ छैन, फर्किन चाहिँ मन छ कि, तर अलिकति।
केले रोकिरहेको छ?
अब यस्तो, अब अलिकति जिम्मेवारी छ नि त, भाइहरू पढ्दैछन्, अब घरको जेठो छोरी भनेपछि अब मभन्दा अरू कोही पनि हुनुहुन्न नि त माथि।
ओके, लोन तिर्नुभयो?
हजुर?
लोन तिर्नुभयो?
लोन ढाँटौँ कि नढाँटौँ?
साँच्चै?
लोन तिरेको छैन अझै।
नेपालको सबैभन्दा होइन मिस हुने कुरा चाहिँ के हो?
चाडपर्व।
तपाईँलाई?
चाडपर्व, फ्यामिली, अनि अब नेपालको जस्तो इन्भाइरोमेन्ट छैन नि त यहाँ। अब कता कता घुम्न जाऊँ भने पनि खोलाहरू, हिमालहरू टाइपको के, एडभेन्चर टाइपको त्यस्तो चाहिँ छैन, त्यो चाहिँ मिस हुन्छ।
नेपालमा सबैभन्दा मिस हुने खानेकुरा के हो?
एकदमै मिस हुने मलाई चाहिँ नेपालको चटनी, अरूभन्दा नि भात दाल सबै बनाउन जाने हो, चटनी बनाउन आउँदैन मलाई, त्यही भएर एकदम मिस हुन्छ।
तपाईँलाई?
मलाई त्यस्तो छैन मिस।
खानेकुराहरू केही पनि मिस हुँदैन?
मलाई त चटनी, दाल भात लास्टै मन।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली।
यहाँ भिडियो बनाउन लाग्छ उता उता।
तपाईँलाई झ्याउ लाग्यो क्या? मान्छेहरूलाई चाहिँ अब त्यो मान्छेहरूले कस्तो नआउनु भन्नुहुन्छ नि त, तर होइन, आउनुपर्छ, स्ट्रगल गर्नुपर्छ।
नयाँ।
आफूले मेहनत गरेपछि पो थाहा हुन्छ त होइन, स्ट्रगल के हो होइन। आफूले कमाएको पैसा भनेको आफूले कमाएको हुन्छ। सो म चाहिँ अरूलाई नेपालबाट आउनेलाई चाहिँ नआउनु दुःख छ चाहिँ भन्दैन कि, आउनु, स्ट्रगल गर्नु, पैसा कमाउनु भन्छु।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यही हो, अब यहाँ चाहिँ अलिकति कमाएर कमाएको जस्तो हुँदैन, आफूले बचाउन सक्नु पर्यो, गर्न सक्नु पर्यो। अब
आउनु कि नआउनु?
आउनु।
आउनु।
ओके, ल, thank you. हस्, thank you so much.
Thank you, bye.
Hello, हजुरहरूको नाम?
दिपा त्रिपाठी। भावना सापकोटा।
अलि ठुलो छ।
भावना सापकोटा।
आजको यो फेस्टिभल कस्तो लागिरहेछ?
एकदमै रमाइलो, फर्स्ट टाइम एकदमै रमाइलो भइरहेछ। फर्स्ट टाइम एकदम रमाइलो भइरहेछ।
जापान आउनुभएको कति भयो?
1 इयर भयो। 1 इयर।
नेपालको सबैभन्दा मिस हुने कुरा के हो?
मम्मी बाबाले पकाउनु भएको भात तरकारी एकदमै। सेम, मम्मी बाबा।
खानेकुरा चाहिँ के मिस हुन्छ?
भात तरकारी, त्यही हो।
के स्टुडेन्ट भिसामा आउनुभयो?
फर्स्टको स्टुडेन्ट भिजामा आउँदाखेरिको स्ट्रगल कस्तो थियो?
अब म त फ्यामिली नै यहीँ छ, मलाई चाहिँ सहिलो भयो।
तपाईँको?
एकदमै गाह्रो भएको थियो, तैपनि दाइ चाहिँ हुनुहुन्छ, भए पनि एकदम गाह्रो थियो।
अब जापान नेपालबाट आउनेहरूलाई के सजेसन गर्नुहुन्छ, आऊ कि नआऊ?
आऊ, आउनु त आए पनि अब राम्रोसँग ल्याङ्ग्वेज सिकेर आऊ, धेरै गाह्रो छ ल्याङ्ग्वेज सिकेन भने एकदमै हेपाइ हुन्छ नेपालीबाटै, एकदमै पढेर आऊ आउन त।
तपाईँ?
म त नआऊ भन्छु।
नआऊ?
नआऊ भन्छु।
नेपाल जानुभएको छ कि छैन?
नाइ, गएको छैन।
कहिले जाने?
थाहा छैन, अब वर्किङ लागेपछि होला।
जान मन छ कि छैन?
धेरै छ।
तपाईँलाई नेपाल कहिले जानुहुन्छ? थाहा छैन। जान मन छ कि छैन?
एकदम जान मन छ।
यहीँ बस्ने कि नेपाल फर्किने?
नेपाल फर्किने हो, यहाँ त बस्नै मन छैन।
कति पैसा कमायो भने चाहिँ फर्किने त?
पैसा त कहिले पुग्छ र पैसाले त।
1 करोड 2 करोड हुन्छ।
त्यस्तो त हुँदै हुँदैन, पैसाले कहिले पुग्दैन मान्छेलाई।
त्यो यति करोड कमाएपछि चाहिँ म नेपाल फर्किन्छु भन्छ।
त्यस्तो त हुँदै होइन, अब कमाउनु कमाउनु त जे भए पनि अब नेपाल त फर्किने हो।
तपाईँलाई कति करोड कमायो भने चाहिँ नेपाल फर्किनुहुन्छ?
करोड छैन, आएको ऋण तिर्ने, अलिअलि कमाउने जाने।
हुन्छ, भेटेर धेरै खुसी लाग्यो, धन्यवाद, thank you so much. Bye bye. तपाईँको नाम?
प्रीतिका। प्रीतिका न्यौपाने।
जापान आउनुभएको कति भयो?
7 वर्ष भयो।
नेपालको फेस्टिभल कस्तो लागिरहेछ आज?
हजुर,
यो फेस्टिभल कस्तो लागिरहेछ आज?
रमाइलो लागेको छ, मेरो त फर्स्ट टाइम हो।
कति वर्ष हो तपाईँ जापान आउनुभएको?
म चाहिँ 7 वर्ष।
स्टुडेन्ट भिजामा आउनुभयो?
हजुर, फर्स्ट स्टुडेन्ट।
फर्स्टमा स्टुडेन्टको स्ट्रगल कस्तो थियो?
फर्स्टमा त गाह्रै भयो, अहिलेसम्म नि गाह्रै त गाह्रै नै छ। अब त्यही हो, वर्किङ भइसक्यो, एडजस्ट गर्ने हो, हिँड्ने हो, त्यही त हो नि।
वर्किङ लागिसक्यो होला? नेपाल कहिले फर्किनु भएको थियो?
म दुईचोटि फर्केँ आएदेखि।
रिसेन्टली कहिले फर्किनु भएको थियो? रिसेन्टली
रिसेन्टली लास्ट 11 गतेमा गएको थिएँ।
अब कहिले जाने त?
थाहा छैन, थाहा छैन।
कति कति करोड कमायो भने चाहिँ
करोड
नेपाल फर्किने त?
करोड के अलिअलि भयो भने फर्किने हुन्छ नि ड्रिम त होइन, तर थाहा छैन, त्यस्तो केही पनि छैन। फर्किने हो कि नै अब जबरजस्ती जानु पर्ला जस्तो के को।
नेपालको होइन सबैभन्दा मिस हुने कुरा चाहिँ के हो?
Daddy mummy.
खानेकुरा?
खानेकुरा त्यस्तो केही पनि छैन खासै, अब यहीँ पाइन्छ नि त पाउन त, त्यही हो, फ्यामिली एकदम धेरै मिस हुन्छ।
Okay, thank you so much, भेटेर एकदम खुसी लाग्यो। हामीले चाहिँ बा आमालाई भेटेछौँ है फेस्टिभलमा। हेलो हजुर नमस्ते, हजुरको नाम चाहिँ के हो?
मेरो देवीजङ साई हो, म लमजुङको। यहाँ
तपाईँको नाम चाहिँ?
मेरो चन्द्रकला शाह।
आउनुभयो कति भयो?
आएको हामी 1.5 महिना भयो।
भिजिटको लागि आउनुभयो?
भिजिटको लागि।
कस्तो लाग्यो त जापान?
एकदम राम्रो लाग्यो।
आज फेस्टिभल कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, धेरै राम्रो। यसरी यो नेपालीहरू यसरी भेटाउन पाउनु भनेको यो एकदम रमाइलो।
रमाइलो, यसरी रमाइलो लाग्यो। 3 महिनाको बसाइ रमाइलै हुनेछ।
जापान चाहिँ
छोरा भतिजाहरू जस्तो देख्न पाइयो, रमाइलो लाग्यो।
हजुरहरूलाई कसले लिएर आउनुभयो जापान चाहिँ?
छोरी।
यहाँ धेरै रहेछौँ, नेपालमा भन्दा नि यहाँ धेरै रहेछौँ जस्तो लाग्यो। अझ आजभन्दा नि हिजो एकदम धेरै, 3 दिनै मलाई असाध्यै रमाइलो लाग्यो।
हजुर हस्, धन्यवाद। हस्, thank you. हजुरको नाम?
मेरो नाम प्रभा केसी।
तपाईँको?
मेरो विपना श्रेष्ठ।
हजुरको?
अनु श्रेष्ठ।
जापानमा कति वर्ष भयो?
वर्ष भएन, बल्ल 7 महिना भयो।
कति भयो? 7 महिना।
हजुर।
तपाईँ?
सेम हो। ओनाजी सेम।
ए स्टुडेन्ट भिजामा आउनुभयो?
हजुर।
नेपालको चाहिँ सबैभन्दा मिस हुने कुरा चाहिँ के हो?
नेपालको फ्यामिली, खाना सबभन्दा।
तपाईँलाई
त्यही हो मेरो पनि। के भन्नुभयो क्वेसन?
नेपालको सबैभन्दा मिस हुने कुरा?
मिस हुने कुरा के याद आउने
मिस हुने कुरा, याद आउने कुरा
त्यही हो।
के त्यही हो?
के त्यही हो?
एकजना भएको छ। नेपाल जान मन छ कि छैन?
छ नि नेपाल जान त।
कहिले जाने?
उनीहरू अब ऋण तिरेर 2-3 वर्ष। 17 लाख दियो भने म जान्छु नेपाल। यो त हो कि भन्छ नि।
के तपाईँको के लोन तिरेपछि गइहाल्ने?
हजुर।
लोन तिर्यो भने जाने भन्नु।
अँ।
तर अब अहिले पो त्यस्तो भयो त, तर अब बिस्तारै कमाएर अब लोन सोन त तिरी।
यहाँ केही कामै छैन यो जापानमा, यो केही काम छैन यहाँ। यहाँ नि हुन्छ कोही पनि।
अनि आजको फेस्टिभलको एक्सपिरियन्स कस्तो भयो?
रमाइलो लाग्यो, हामी त काम छोडी छोडी आएको ढाँटी ढाँटी।
तपाईँलाई कस्तो भयो आजको?
एकदम रमाइलो, नेपाल आएको जस्तो फिल भयो।
तपाईँलाई कस्तो भयो?
रमाइलो भयो।
के के खानुभयो त्यहाँ?
खाएन, अब बल्ल टेस्ट गर्न हिँडेको। हामी भर्खरै आएको हो। अनि
जापानमै नबस्ने त्यसो भए नेपाल फर्किने? तपाईँलाई बस्न मन छ कि फर्किन मन छ?
अब हेरौँ पछि परिस्थितिले कस्तो गराउँछ।
तपाईँलाई चाहिँ लास्टै गाह्रो लाग्यो फर्किनु।
गाह्रो भयो, काम गर्न नि गाह्रो भयो, म नबस्ने।
अब होइन, नयाँ मान्छेहरू यो भिडियो हेरेर अब नेपालबाट आउने सोच बनाएर होला नि त।
हाम्रो अवस्था हेरेर
के एकछिन के भन्नुहुन्छ, आऊ कि नआऊ?
नआऊ चाहिँ भन्दिनँ, तर उहाँबाट उहाँ सोचेको उहाँ कन्सल्टेन्सीमा भनेको जस्तो केही हुँदैन। यहाँ आएर आफूले दुःख गर्ने हो। अब आउनु रहर भए आऊ, तर एकदम धेरै सोचेर आऊ भने दुःख चाहिँ घर उहाँ बाउ आमाले गरेको जस्तो केही पनि हुँदैन। आफै गर्नुपर्छ, हरेक कुरा आफै गर्नुपर्छ, एक्लै हिँड्नुपर्छ। अब उहाँ अब त्यस्तै हो, दुःख सम्झिन पर्छ।
अब त्यो अब आउन सोचिरहेको मान्छेहरूलाई त केही कुरा थाहा हुँदैन नि त, त्यही भएर एउटा सजेसन चाहिँ तपाईँले दिनु त।
सजेसन आउन चाहिँ आउनु चाहिँ तर स्टुडेन्टमा वर्किङमा आऊ।
आऊ कि नआऊ?
वर्किङमा आऊ होइन, धेरै सोचेर आऊ, त्यही हो भन्न खोज्दा।
तपाईँ चाहिँ के भन्नुहुन्छ, आऊ कि नआऊ, सजेसन के दिनुहुन्छ?
म त स्टुडेन्टमा चाहिँ नआउने कि वर्किङमा आयो भने चाहिँ ठिक छ। वर्किङमा चाहिँ, स्टुडेन्टमा त खत्तम छ, काम छैन।
स्ट्रगल कस्तो थियो फर्स्ट टाइम आउँदाखेरि, कस्तो स्ट्रगल सुन्नु?
म एक महिनासम्म रोएको, घर सम्झेर, घर केही नगरिकन आएको, यहाँ आएर त सब गर्नु पर्छ त, अनि त्यस्तै हो। अनि म रुन्छु कि त्यस्तो नभए।
तपाईँको स्ट्रगल भन्नु नि त।
त्यही हो, केही भन्दैन।
फर्स्ट। के गर्नु हुन्छ, तपाईँहरूलाई भेटेर एकदम खुसी लाग्यो। Thank you so much.
बोल्न आएँ।
नमस्ते।
नमस्ते।
お名前は何ですか？
あきです。
今日のネパールフェスティバルはどうですか？
ネパールフェスティバル初めて来たんですけど、もうこんなにネパール人をたくさん見ることないですね。ネパール人いっぱいでびっくりしました。
何が食べた？
まだちょっと待って、ちょっと待って。今日食べてないね。これ歌聞いて、これ
これもらって、
で一緒にみんなで踊って、そう来た。
はい、
ご飯食べてたから、ちょっとお腹いっぱいで食べてないね。
ネパールの食べ物は何かわかりますか？
ネパール料理好きですよ。私、ナン、
はい、
マンゴーラッシー、
はい、
タンドリーチキン、
はい、
ティッカ、チキンティッカとか、前私ね、ネパールの教えてもらいましたよ。
はい、
なんだったかな、ネパール語。ちょっと待ってね。ちゃんと綺麗に編集してくださいね。あ、これ。モライナンモンポサ。
はい。
モライナンモンポサ。モライマンゴーラシモンポサ。
はい。すごい。
すごい。
すごい。ネパールに行ったことある？
ネパールはまだないね。
行きたい？
行ってみたいね。連れて行ってくれる？
はい、行きますよ。
ネパールは何がおすすめですか？
ネパールの食べ物？食べ物はモモ、餃子と同じ見えます。そう。チャオミンも、そばと同じ見えます。ネパールのところはポカラは一番そう、有名です。
ポカラ？ポカラは何ですか？
ポカラは
あ、場所の名前。
一番有名ところです。楽しかった。ありがとうございます。
私も楽しかったです。ありがとうございます。
ありがとうございます。
今日はね、これももらったんだ。
そう。
ほら。
嬉しいです。
めっちゃ嬉しい。で、ネパールの人たちがいろいろ教えてくれて、ダンスも一緒に踊りました。こんなダンスとか。
ありがとうございます。
ありがとう。みんな日本で頑張ってね。
はい、頑張ります。
今日はधन्यवाद。
धन्यवाद。バイバイ。ありがとうございます。
バイバイ。ありがとう。
本当にありがとう。भिडियो बनाउने पानी नर्भस छ।
हेलो।
आजको एक्सपिरियन्स भनिदिनु त अब चाहिँ।
आज म चाहिँ नि रमाइलो भयो। म चाहिँ नि।
एन्टिनामा हेल्प गर्दै थिएँ, धेरैजना आउनुभयो, एकदमै रमाइलो भयो। अनि म दिउँसोतिर यतातिर घुमेको थिएँ, तर दिउँसो चाहिँ त्यति रमाइलो थिएन। अहिले चाहिँ एकदमै धेरैजना आउँदै हुनुहुन्छ। आज लास्ट डे भएर नि होला, अब रमाइलो बल्ल स्टार्टिङ हुँदैछ। Subscribe to his channel. Thank you for watching. Bye.
Thank you so much.